नमस्कार। आज अगस्त 9 2025, त्यस्तै श्रावण 24 गते 2082 शनिबारको दिन चाहिँ रिखी तर्पणी जनै पूर्णिमा चाहिँ परेको छ। साना नानीहरू नातिनी आर्यनाले भाइ ऋषभदेवलाई चाहिँ यो जनै पूर्णिमाको दिन डोर बाँध्ने कार्यक्रम गरिदिरहेछिन् घरमै आफ्नै निजी निवासमा चाहिँ भाइ मक्ख परेर चाहिँ भाइ 6 पुगेर 7 महिना लागिसकिरहेछन्। उनले आफ्नो भाइलाई यसपालि नयाँ मान्छेलाई चाहिँ डोर लगाइदिरहेछिन्। भाइको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यसलाई राखी पूर्णिमा पनि भनेर चाहिँ भनिन्छ। अब यहाँ चाहिँ दिदी भाइले चाहिँ एक आपसमा हातमा बन्धन राखी बाँधेर चाहिँ आनन्दले बसिरहेको देखिरहेका छौँ, हाँसिरहेका छन्, रमाइरहेका छन्। उनीहरूलाई चाहिँ यो के गरेको होला भन्ने कौतूहलता पनि भइरहेको होला जस्तो चाहिँ भान भइरहेको देखिरहेको छु मैले। मक्ख छन्, खुसी छन्। अब भाइको सुस्वास्थ्य दीर्घायुको लागि दिदी आर्यनाले चाहिँ भाइको आरती गर्दैछिन्। आरती गरिसकेपछि मिठाईहरू चाहिँ अब दिन खोज्दैछिन्। भाइले चाहिँ समाउन खोज्दै गरेका छन्। समाउनु बाबु समाउनु, लु बाबुले चाहिँ हातमा यसो समायो। 7 वर्षको 7 महिनाको चाहिँ 6 पुगेर 7 महिना लाग्दै गरेको भाइलाई मिठाई चाहिँ दिँदैछिन् दुई हातले। यता हेरेर चाहिँ मक्ख परिरहेछन् दिदी भाइ नै। फेरि अहिलेको आरती अलिकति पुगेन भनेर चाहिँ फेरि आरती गर्दैछिन्। 3 फेरा चाहिँ आरती गर्नुपर्ने भनेर चाहिँ भनेकाले गर्दाखेरि अब चाहिँ उनले 3 फेरा चाहिँ आरती पुर्याइन्। रमाइलो छ दिदी भाइको यो चाहिँ बन्धन, यो नाता, यो भाइलाई केही नहोस् भन्ने चाहिँ। त्यस जनै पूर्णिमाको ठ्याक्कै 8 दिन पछाडि आउने कृष्ण जन्माष्टमी, बाबुलाई चाहिँ कृष्ण बनेर श्री कृष्ण प्रणामी मन्दिर, यो चाहिँ हर्स्टमा चाहिँ यो युलेस जाने बाटोमा पर्छ फोर्थ वर्थबाट भनेदेखि भाइ चाहिँ त्यहाँ गइरहेको रमाइलो छ माहौल। नन्द उत्सव भइरहेको छ। सानो बाबु चाहिँ आज कृष्णको रूपमा हामीले देखिरहेका छौँ। नन्द उत्सवको लागि चाहिँ झाँकी सहित अहिले मन्दिर परिसरमा चाहिँ जाँदै गरेका दृश्यहरू हामीले चाहिँ कैद गरेका छौँ। हामी पनि यस उसमा मिसिसकेका छौँ।
नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो, यशोदाको लाल भयो, यशोदाको लाल भयो, नन्द घर आनन्द भयो, गोकुल में आनन्द भयो, भक्त में आनन्द भयो, मन में के आनन्द भयो, नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो, भक्त में आनन्द भयो, गोकुल में आनन्द भयो, गोकुल में अब हामी आरती गर्नेछौँ यो र भने आरती पूर्व सूचना प्लिज हाम्रो गाडीहरू त्यहाँ क्विक स्टपमा राखिदिनु होला र अगाडिको पार्किङ चाहिँ हाम्रो आगन्तुक महानुभावहरूको लागि यथेष्ट पार्किङको व्यवस्था गरिदिनु होला। अलिकति हाम्रो ठाउँ सानो छ, अलिक गर्मी छ, हजुरहरूलाई साँच्चै अलिकति गाह्रो भए जस्तो छ भने खुल्ला स्पेसमा पछाडि गइदिनु होला। अब हामी आरती गर्नेछौँ, सबैजनाले आरती गर्नेछौँ है भगवानको। अनि त्यस पश्चात विविध हाम्रा कार्यक्रमहरू, मटका फुटाउने कार्यक्रमहरू विविध हाम्रो रहेको छ। पूर्ण।
कृष्णको रूपमा पुगेका ऋषभदेव नेपालका चाहिँ बाबा चिरञ्जीवी नेपाल, त्यस्तै मम्मी निहारिका, दिदी आर्यना, हजुरआमा नूतनलाई पनि मैले यस कार्यक्रममा चाहिँ देखिरहेको छु। आज बडो रमाइलो छ। आज व्रतको दिन, कृष्ण अष्टमी।
प्राप्तं प्रिय प्राणनाथं त्वयेशपूर्णं सततं नमामि। क्रियाजाकरणाय जाता सर्व भवसिन्धुदाता विज्ञानदाता।
नानी यतापट्टि बस्छ।
प्रसाद होला, त्यहाँ सबै प्रसाद लिएर
अब हाम्रो सानो सानो बाल गोपाल नानीहरू कति राम्रो राम्रो।
मन्दिरभित्र चाहिँ श्री कृष्ण भगवानको नन्द उत्सव भइरहेको छ भनेदेखि बाहिर परिसरमा यो हन्डी, दहीको हन्डी फोर्ने कार्यक्रम चाहिँ तय भएको छ। सबै बच्चाहरू चाहिँ कृष्णको रूपमा, राधाको रूपमा चाहिँ हामीले देखेका छौँ। विभिन्न किसिमको चाहिँ गरगहना वेशभूषा लगाएर चाहिँ उनीहरू यस कार्यक्रममा सामेल भएका छन्। यो आफ्नो कल्चर नेपालमा रहँदा चाहिँ बस्दाखेरि आफूले मानेर आएको यो कल्चर संस्कृतिलाई चाहिँ गार्जेनहरूले त्यसरी नै यो चाहिँ परदेशको ठाउँमा अमेरिकाको यो टेक्सस हर्स यो युलिस नजिकै यो चाहिँ आफ्नै निजी निवासमा यो चाहिँ श्री कृष्ण प्रणामीले चाहिँ आयोजना गरेर नेपाली सोसाइटीले नै यो कार्यक्रम गरेको छ। बाहिर परिसरमा चाहिँ दही हन्डी फुटाउने कार्यक्रम छ। साना कृष्ण राधा कृष्णका रूपका नानीहरू यसमा सहभागी भइरहेका छन्, हामीले देखिरहेछौँ। हामी पनि यसमा चाहिँ साना नानी बाबुहरूलाई चाहिँ लिएर चाहिँ सहभागी हुन पाउँदा अत्यन्तै खुसी लागेको छ। आजको दिन, आज कृष्णाष्टमी, हामीले चाहिँ भगवान कृष्णको विभिन्न किसिमको लीला महिमाहरू चाहिँ बुझ्दै पढ्दै आएका छौँ। अब हामी चाहिँ आरतीमा आइसक्यौँ। अब आरती पश्चात अब हामी घर जाने तयारीमा जुटेका छौँ। फोर्ट वर्थ कप्पर कम्युनिटी स्थित अब आफ्नो निजी निवासतिर चाहिँ फर्किँदैछौँ। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला।